नमस्कार, आइसिटी फ्रेमद्वारा सञ्चालित यस can infotech 2018 विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म मिना अर्याल। दर्शकवृन्द, आज हामी काठमाडौँको प्रदर्शनी मार्गस्थित भृकुटी मण्डपमा आइपुगेका छौँ, जहाँ can infotech 2018 भइरहेको छ। यसै क्रममा आज मेरो साथमा हुनुहुन्छ क्यान महासङ्घ कास्कीका अध्यक्ष युवराज पौडेलजी। यहाँलाई स्वागत छ यस कार्यक्रममा।
हस्, धन्यवाद।
सर, can infotech 2018मा सहभागी भएर हजुरले क्यान कास्कीमा चाहिँ कस्तो योगदान पुर्याउनुहुन्छ?
यो सबैभन्दा सूचना प्रविधिको यो मेला हो र जो आउनुहुन्छ अरू मेलाभन्दा हाम्रो यो फरक खालको मेला हो। जति पनि मेला गरिन्छ त्यो एउटा व्यावसायिक रूपमा गरिन्छ भने यो हाम्रो प्रदर्शनी हो र यसमा नयाँ जति पनि नवीनतम प्रविधिहरू आएको छ त्यसलाई हामीले बुझाउने कोसिस गर्छौँ।
हजुर, त्यस्तै अब हाम्रो कास्कीमा त can infotech सुरु हुँदैछ मेला होइन, यही फागुन 4बाट सुरु हुँदैछ। यसमा चाहिँ तयारी कस्तो छ त?
तयारी भइरहेको छ म्याडम। यो सबैभन्दा सजिलो र अहिले राम्रो पक्ष भनेको के छ भन्दाखेरि हाम्रो टाइटल स्पोन्सरहरू केही दिन अगाडि मात्र फाइनल हुन्थ्यो भने अहिले हामीले एक महिना अगाडि नै हामीले चाहिँ फाइनल गर्न सकेका छौँ।
हजुर, टाइटल स्पोन्सर फाइनल गरिसक्नुभयो?
टाइटल स्पोन्सर छ, त्यो भएर नवौँ हामीले अहिले चाहिँ जुन टाइटल डिजिकमले लिएको छ र अहिले हाम्रो यो नवौँ संस्करणमा हामी पुगेका छौँ। र त्यस्तै गरेर अन्य जुन इन एसोसिएसन विथमा नेटिसले हामीलाई सपोर्ट गरिरहेको छ भने पावर बाईमा के सेभेन र म्याकफी एन्टिभाइरसहरू छ। त्यस्तै गरेर यो अहिलेसम्मको समयमा यो गोल्डन स्पोन्सरमा चाहिँ यो वैदेशिक रोजगारको एक्सपर्ट एजुकेसन कन्सल्टेन्सीले चाहिँ हामीलाई सपोर्ट गरेको छ भनेदेखि अन्य हामीलाई यो प्रिन्टिङ स्पोन्सरमा कोन्काको मेनोल्टा कम्पनीले चाहिँ हामीलाई सपोर्ट गरेको छ।
हजुर, अब हाम्रो यसमा चाहिँ स्टलहरू कति जति होला, त्यस्तो केही अनुमान?
हामीले यो आइसिटीसँग प्रविधिसँग सम्बन्धित स्टलहरू हामीले 120वटा चाहिँ बनाउने तयारीमा छौँ।
हजुर, अब स्टलमा कस्ता कस्ता प्रडक्टहरूको के हो, त्यसको बारेमा हजुरलाई केही जानकारी?
यसमा विशेष गरी त यो जुन आइसिटीसँग सम्बन्धित जुन प्रविधिका यो डिभाइसहरू नै हामीले चाहिँ त्यसमा राख्ने गरेका छौँ र त्यसकै प्रदर्शनीहरू नै बढिरहनेछ, जसमा अब जस्तो मोबाइलहरू अनि त्यस्तै गरेर यो राउटरहरूका कुराहरू भयो, त्यस्तै गरेर जुन अहिले चाहिँ लिएको भनेको यो सेक्युरिटीका साधन स्रोतहरू, यसलाई चाहिँ हामीले बढी फोकस गरेका छौँ र त्यसमा केही मोबाइलका स्टलहरू पनि रहनेछन्।
हजुर, अब हाम्रो दर्शक महानुभावहरूले अहिले नै हेर्नुहोला, सुन्नुहोला, कास्कीमा पोखरामा can infotech हुँदैछ। त्यसमा चाहिँ अब क्यान इन्फोटेकमा आउनै पर्ने कारण चाहिँ अब जहाँ जाउँ जाउँ जस्तो लाग्ने केही?
यो भनेको समय र प्रविधि भनेको फड्को मार्ने चिज हो। जुन हामीले हिजो भोगेको कुरा र आज भोगेको कुराहरूमा चाहिँ पक्कै पनि परिवर्तन छ। जसरी समयले ल्याएका कुराहरू टेक्नोलोजी परिवर्तन भइरहेको छ, त्यस्तै गरेर प्रविधिमा फरक आएको छ। हामीले 10 वर्ष अगाडि चलाएको मोबाइल र अहिलेमा धेरै फरक आएको छ। जुन अहिले चाहिँ हामी स्मार्टतिर हामी पुगेका छौँ। त्यस्तै गरेर स्मार्ट सिटी भनेर जुन नेपाल सरकारले ल्याएको छ त्यो अवधारणाहरूलाई चाहिँ पुग्ने केही हाम्रा त्यो डिभाइसहरू पनि हामीले त्यहाँ डिस्प्ले गर्नेछौँ। त्यस्तै गरेर अर्को कुरा के छ भन्दाखेरि हामी घरमै बसेर यो बुझ्न सक्दैनौँ कि प्रविधिले कति फड्को मारेको छ। त्यो के फड्को मारेको छ हामीले किन्नलाई होइन, बुझ्नलाई भए पनि त्यहाँ चाहिँ जानुपर्ने अहिले चाहिँ आवश्यकता देख्छौँ।
हजुर, अब पहिला पहिलाको इन्फोटेक भन्दा अहिलेको अब नौ संस्करण भन्नुभयो होइन, यो इन्फोटेकमा त्यस्तो विशेष केही छ कि?
यो चाहिँ विशेष भन्नुभन्दा पनि यो चाहिँ के छ भन्दाखेरि मैले हुन त त्यही रिपिट जस्तो हुन्छ, यो प्रविधि चेन्ज छ होइन, प्रविधिले फड्को मारेको छ, त्यो फड्को मारेको चिजहरूलाई चाहिँ हेर्ने हो। र अहिले हामीले केही यो सामाजिक क्यान कास्की चाहिँ सामाजिक क्षेत्रमा पनि जानको लागि हुन त हामीले पहिला पनि यो फ्री रूपमा चाहिँ हार्डवेयर ट्रेनिङ सेन्टर के अरे मेन्टेनेन्स गरेका थियौँ भने अहिले हामीले चाहिँ कम्प्युटर रिपेयर मेन्टेनेन्स सेवा राखेका छौँ। त्यस्तै गरेर हेल्थ चेकअपका कुराहरू पनि हामी त्यसमा समावेश गर्नेछौँ। अनि त्यस्तै गरेर यो गृहिणी नारी शिक्षा भन्ने चाहिँ हामीले एउटा भर्खर राखेका छौँ र त्यसमा हामीले फर्स्ट लटमा पोखराका केही आमा समूहहरूबाट उनीहरूले सिफारिस गरेका व्यक्तिहरूलाई चाहिँ लगभग 60 जना जतिलाई निःशुल्क कम्प्युटर शिक्षा दिने त्यो दिनमा हामीले चाहिँ घोषणा पनि गर्नेछौँ। त्यस्तै गरेर अन्य जो आउनुहुन्छ उसलाई हामी चाहिँ प्रविधिको बारेमा बुझाउने कोसिस गर्छौँ र त्यसमा चाहिँ आउन अनुरोध पनि गर्छौँ।
हजुर, अन्तमा आइसिटी फ्रेम हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
पोखरेलीलाई माया मान्ने र पोखराभन्दा बाहिरका जुन मिडियाकर्मी हुनुहुन्छ वा जुन अहिलेसम्म मेला सफल हुनलाई चाहिँ मिडियाको ठुलो हात छ।
जति पनि हामीभन्दा पनि हाम्रो चाहिँ कैयौँ दिनको ठाउँमा चाहिँ मिडियाको एउटा बोलीले चाहिँ काम गरेको हुन्छ र मिडियाकर्मीहरूले पनि आफ्नो तर्फबाट चाहिँ हरेक ठाउँमा त्यसलाई सहयोग गरिदिनु होला। र जति पनि यो मलाई अहिले हेर्नुहुन्छ अथवा देख्नुहुन्छ, त्यो साथीहरूले आफ्नो वरिपरिको साथीहरूलाई पनि एकचोटि आइदिनुहोस् र यदि कुनै पनि समूहगतमा अथवा कुनै पनि वृद्ध अपाङ्गहरूले चाहिँ उहाँहरूले चाहिँ चाहना राख्नु भने हामीले निःशुल्क रूपमा चाहिँ उहाँहरूलाई भित्र्याउने कोसिस पनि गरेका छौँ। यदि स्कुलले अथवा कलेजहरूले चाहिँ एउटा संस्थागत रूपमा चाहिँ उहाँहरूले माग्नुभयो, ल हामीलाई चाहिँ यदि यो उपलब्ध गराइदिनु भन्नु भने त्यो एउटा सिफारिससहित आउने उहाँहरूलाई पनि हामी निःशुल्क गरेछौँ। र यदि त्यो नपुगे पनि यसैलाई सूचना मानेर कुनै पनि सूचना नपुगेमा यसलाई सूचना मानेर चाहिँ एकचोटि अवलोकन गर्दै आइदिनु हुन म अनुरोध गर्दछु।
हस् त, धन्यवाद हामीलाई समय दिनुभएको।
धेरै धेरै धन्यवाद। हजुरले पनि यो जुन क्यान कास्कीलाई माया मानेर यो केन्द्रमा पनि दिनुभयो, टाइम दिनु, धन्यवाद।